नमस्ते। सिन्कोना बगानमा धेरै वर्षदेखि यता सिन्कोना सँगसँगै अन्य वैकल्पिक खेतीहरू पनि भइरहेका छन्। रबर, डाइस्कोरिया, इपिकेक सँगसँगै सुन्तला, अदुवा, अलैँची अनि अहिले आएर केही वर्षदेखि यता कफी खेती पनि राम्रोसँगले उत्पादन भइरहेको छ। रोङ्गोमा पनि लगभग 21 एकड जमिनमा यो कफी खेती उत्पादन गरिन्छ। कफी कस्तो जलवायुमा हुन्छ, कफी खेतीको लागि कस्तो तरिकाहरू अपनाउनुपर्छ भन्ने, साधारण कृषकहरूको लागि यो कस्तो अवसर हुन सक्छ भन्ने उद्देश्यले आज म रोङ्गो सिन्कोना बगानको यो कफी बारीमा छु। यो बारे तपाईहरूलाई साधारण जानकारी सँगसँगै यहाँ कफी उत्पादन कसरी भइरहेको छ भन्ने पनि म जानकारी दिँदैछु। रोङ्गोमा जुन कफी खेती भइरहेछ, यहाँ अहिले म रोङ्गोको छत्तिसेमा छु। त्यहाँनिर श्रमिकहरूले यो कफी टिप्दैछ अनि त्यहाँ हेरचाह गर्नका लागि बैदार हुनुहुन्छ राजेन गुरुङ दाजु। यो रोङ्गोमा अलिकति जानकारी दिनुहोस् न, सुरुमा यो कहिलेदेखि यो सुरु भयो कफी खेती?
यो कफीको खेती चाहिँ तपाईँको 2019देखि सुरु भएको हो।
यो कुन कुन प्रजातिको चाहिँ यहाँनिर?
यसमा हाम्रो यो 3 एकड चाहिँ हाम्रो 2 एकड चाहिँ हाम्रो चन्द्रगिरी छ, अरेबिका छ, अरू चाहिँ प्रायः बाँकीमा चाहिँ चन्द्रगिरी कफी छ।
यहाँ मात्रै कति एकड जतिमा यो?
हाम्रोमा तपाईँको अहिले 21 एकड कफी बारी छ।
21 एकड।
हजुर।
बितेको वर्ष कति यसको उत्पादन थियो, यो वर्ष बढेको छ कि छैन?
हजुर, हाम्रो बितेको वर्ष चाहिँ हाम्रो 1 क्विन्टल 41 केजी भएको थियो हाम्रो अफिसमा हिसाब बुझाएको छ हामीले। हजुर।
धेरै सालदेखि तपाईँ यो कफी उत्पादनमा हुनुहुन्छ, खेतीमा। यो कफी कस्तो मौसममा हुँदो रहेछ, कस्तो प्रजाति लगाउनु पर्दो रहेछ, यसको प्रक्रिया कस्तो हुँदो रहेछ, यो जम्मै अलिकति विस्तृतमा बताइदिनुहोस्।
यो चाहिँ कफी तपाईँको यो कफी जुन हामी खेती लगाइन्छ हामी जुलाई महिनादेखिको, यसमा चाहिँ तपाईँ के भनेदेखि चाहिँ यो कफीमा चाहिँ यो रुखपात बेसी भयो भनेदेखि चाहिँ हाम्रो यो फल दिँदैन हो। अन्त यसमा चाहिँ के भन्दा तपाईँको रुखहरू छासेको छ भने यस्तो यो चाहिँ घाम पर्ने जग्गामा चाहिँ कफी हुन्छ।
अलिकति स्यालमा हुन्छ है।
हजुर, हजुर।
यसको लागि बोट बिरुवा पनि राम्रो प्रजातिको छान्नु पर्यो होला।
हजुर।
अन्त यसको हेरचाह कति हुन्छ, रोपेको कति वर्षमा यसले उत्पादन दिनु थाल्छ, फल दिनु थाल्छ?
हजुर। यसमा चाहिँ तपाईँको यो रोपेको 3 सालदेखि चाहिँ सुरु हुन्छ, फलाइ सुरु हुन्छ। हजुर।
3 सालदेखि है?
हजुर, हजुर। टिपाइ सुरु हुन्छ। हजुर।
टिपाइ सुरु हुन्छ। यो बजार यसको कस्तो छ, तपाईँलाई अनुभव छ कि छैन? तपाईँहरू यो टिपेर के गर्नुहुन्छ, यसको प्रक्रिया कस्तो छ पहिला?
यसको बजार त हामीलाई थाहा छैन। हाम्रो दिने चाहिँ हामी जब कफी लाउँछौँ, लगाएपछि चाहिँ हामी यसमा चाहिँ जब टिपेपछि चाहिँ हामी अफिसमा बुझाउने गर्छौँ। हजुर, हजुर, हजुर।
अब यो यसको प्रोसेस कस्तो हुन्छ? यो फल्यो, यो टिप्यो, है?
हजुर, हजुर।
टिपिसकेपछि त्यहाँबाट के गर्नुपर्छ? जुन कफी निक्लिन्छ त्योसम्म आइपुग्दा के के हुन्छ प्रोसेस तपाईँलाई?
हजुर। यसमा चाहिँ तपाईँको यो टिपेपछि हामी लान्छौँ, लगेपछि चाहिँ हामी जब यो कफी हुन्छ नि, यो कफी भएपछि यो फलेको गाछ तपाईँ यसलाई फलेपछि यसलाई पुरै कटिङ गर्नुपर्छ। यसमा तपाईँको 6 इन्चीमा कफी कटिङ गर्नुपर्छ। यसलाई फेरि अर्को सालदेखि यसले पुरै वृद्धि झाका दिन्छ हो। यो फलेको गाछमा चाहिँ तपाईँको फेरि अर्को पालि फल्दैन। हजुर।
अनि मैले भनेको चाहिँ यो टिपिसकिसकेपछि यो जुन हामीले खाने कफी हुन्छ त्योसम्म आइपुग्दा के के हुन्छ, बनाउनु पर्छ, कस्तो तपाईँलाई थाहा रोगहरू पनि लाग्छ होला, यसको हेरचाहहरू कसरी गर्ने, दबाईहरू के के लाउने, तपाईँहरूलाई त्यो छ कि छैन?
हजुर। हजुर। यो त मलाई यस्तो विषयमा थाहा छैन। यसमा रोगहरू चाहिँ तपाईँको यो चाहिँ रोगहरू चाहिँ लाग्छ भन्दाखेरि चाहिँ कोही कोही बोट चाहिँ सर्लक्कै सुक्छ हो। सुक्दाखेरि यसको चाहिँ के छ भने हाम्रो जब सेटिङमा जाँदाखेरि चाहिँ यसको त्यो जुन सुक्दाखेरि चाहिँ अब डढेछ भने उखालेर फ्याँकिदिनु भनेको छ हामीलाई, अरू तपाईँको चाहिँ हामीले केही भनेको छैन।
यसमा कफी खेतीमा अहिले पुरा आधुनिक कुराहरू पनि आएको छ, आधुनिकीकरण छ। सरकारले तपाईँहरूलाई त्यो सबै सुविधाहरू दिएको छ कि छैन? यो जैविक हो कि दबाई लगाएर उमार्छ कि कस्तो हो?
यो चाहिँ हामीलाई यसको केही जानकारी छैन। यो जब हामी कफी रोप्छौँ त्यो चाहिँ हाम्रो यो के भन्छ अर्ग्यानिक मल क्या, गाईको गोबर लगाएर रोप्छौँ। रोपेपछि हाम्रो त्यति नै हामीले उपाय त हामीलाई अरू केही दिएको छैन। हामी अहिलेसम्म चाहिँ हामीले यो मलमा चाहिँ यसमा चाहिँ खेतीमा चाहिँ हामीले बाहिरबाट आउने कुनै दबाईहरू चाहिँ हामीले गरेको छैनौँ। यो खालि हाम्रो पत्कर मल र गाईको गोबर त्यति मात्रै हाम्रोमा, हामी अरू चाहिँ हामी गरेको छैनौँ। अन्त हामी यो प्रायः प्रायः यो गरी चाहिँ हामी यो मर्छौँ भने चाहिँ चुना लगाउने चाहिँ गर्छौँ यसरी काट कटिङ गरेपछि।
यहाँ भइरहेका कफी उत्पादनबारे तपाईँहरूले सामान्य जानकारी पाउनुभयो। कफी खेतीको लागि प्रोत्साहित गर्न सरकारले पनि विभिन्न योजनाहरू पनि अघि ल्याएको छ। रोङ्गोको यो जुन जलवायु छ, मौसम छ, यत्तिको मौसममा राम्ररी यो कफी खेती हुन सकिरहेको छ भने भोलिको दिनमा यो एउटा वैकल्पिक खेतीको रूपमा स्थापित त हुन्छ नै। त्यो बाहेक साधारण कृषकहरूले पनि यो कफी खेती आफ्नो ठाउँ अनुसार, मौसम अनुसार गर्न सकिने एउटा विकल्पको रूपमा पनि हुन सक्छ।